देखिहाल्नुभयो बिजोग मेरो बुद्धको फोटो। मैले चाहिँ यो अनलाइनमा सिक्दै थिएँ कि यस्तो फेसन डिजाइनिङ डल्ले खोर्सानी। यो पूजाको स्थान चाहिँ यहाँनिर हो,
ए कति राम्रो देखिँदो रहेछ मै हेरौँ त्यहाँ।
यहाँनिर चाहिँ उठाउनु पर्ने हुँदैछ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो म चाहिँ जाँदैछु घाँस काट्नको लागि, सोसल वर्किङको लागि। हाम्रो चाहिँ अब थाहा छँदैछ दुर्गा पूजा हुन आँट्दैछ, त्यो भएर चाहिँ यहाँ सोसल वर्किङ चल्दैछ कि पूजाको लागि। अनि म चाहिँ त्यहाँ जाँदैछु सबैजना।
हेलोहरू नमस्ते। अनि सबैजना गाउँ समाजको मान्छेहरू चाहिँ भेला हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै 12, 12:30 बज्न आँट्यो। 12 बजे बोलाएको बोलाउन चाहिँ अनि यस्तो घाम लागिरहेछ। अब हिजोसम्म यस्तो झरी पानी परेको थिएन, पुरा नाश गर्यो। कतितिर बाढी पहिरोले घर बगायो। पानी त पर्नु साह्रै, यति साह्रो पनि नपर्नु के, भगवान् पनि साह्रै नै निर्दयी नै हुन्छ। बरु घाम लागोस्, बरु हामी गर्मी सहन्छौँ बरु भन्दा अबदेखि यो खोख गर्दिनौँ। यसरी बाढी पहिरो आएर मान्छे नै बगाउने, घरै बगाउने, यस्तो ठुलो ठुलो क्षति चाहिँ नहोस्, बरु पानी नपरोस् भगवान्, गाह्रो हुन्छ। हिँडेको काम गर्न हौ उता मन्दिरमा जो जो। ल हामी चाहिँ अन्त के के हुन्छन्, को को आए आएनन् मान्छे पनि, मान्छे भेला हुन नि मुस्किल छ। मेरो हतियार चाहिँ यो छ आजको हँसिया। दसैँको भाले पोथीहरू यहाँ दसैँका खाजा हुने सबै दसैँमा चाहिँ मजाले झोल बनाउँदै खाँदै गर्नुपर्ने, आफ्नो भए त खाइन्थ्यो होला नि। अब फरुवा छैन, फरुवा चाहिन्छ अरे, मेरोमा चाहिँ छैन फरुवा, सबै बेर फुसिरहेको छ। अनि मेरो चाहिँ हँसियाले नै अलिअलि झाडीहरू यसो घाँसहरू के भन्छ काट्ने अलिअलि जति सकिन्छ होइन, घाँस सास काटेर घाम यसो लागेको छ। अब हिजोको पानी अस्तिको पानी भन्नै नसक्ने, बयान गर्नु नसक्ने पानी चाहिँ हिजो भनेर कति के हुँदैछ। यस्तो गर्दा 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 हात थाकेर चाहिँ हत्तु नै हुन्छ कि, हात थाक्यो भने जे थाक्यो नि जेसुकै होस्, म चाहिँ भिडियो बनाउनु छोड्दिनँ। जनम जनम जिउला सँगै। को को भेला भयो कि भएन हौ यतातिर चाहिँ? उयो आइरहेको थियो आदित्यहरू गयो होला नै, म यता के गर्नु भनेर। सबैजना अब 12 बजे भनेर आएन। ल यहाँनिर कोही आउनु भएको छैन, एक दुईजना आउनु भएको रहेछ। खै कतिजना आऊ सोसल वर्कर? त पनि हो भाइ? हँ? साइकलमा खै तेरो हतियार? हतियार अहिले चाहियो मेरो।
हाम्रो पूजाको स्थान चाहिँ यहाँनिर हो, यो घरमा हुँदैछ यसपालि हाम्रो पूजा। हर साल चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो गाउँको पूजा चाहिँ नयाँ नयाँ घरमा हुँदैछ है। यहाँ चाहिँ यसरी अस्तिको दिनमा सोसल वर्क थियो, पुरा यहाँ झाडीहरू फाल्नु भएछ होइन। अनि यसरी यो चाहिँ हाम्रो मन्दिर हो, काली मन्दिर। यहाँको लोकेसन चाहिँ हात्तीघिसा काली मन्दिर भन्यो भने यहाँ सबैले लोकेसन थाहा भइहाल्छ। यो सटरमा चाहिँ हाम्रो एउटा यो सटरभित्र चाहिँ पूजा हुन्छ, अनि यतातिर चाहिँ नाचगान गर्ने के के प्रोग्रामहरू गर्ने हुन्छ। अनि यसलाई सायद यो चाहिँ सम्याउनुको लागि होला आज सोसल वर्क। यसलाई पुरा कोदालोले फरुवाले सम्याउने भन्नुहुँदै थियो। अनि यस्तो छ, कहिले गरिसक्ने के चाहिँ
एकखेप यो रुम एकखेप हेर्नु न,
कसको रुम?
यो पूजा गर्ने अरे नि त पूजा यसमा यहाँ गर्ने हो त, यहाँ गर्ने भनेको सुनेको त्यहाँ त छैन जग्गा, यो सटरमा रहेछ
ए यो कहाँ? यहाँ होइन, उनी यो सटरमा, यही तिनवटा सटर छन्।
घाम पो लाग्यो नि मतलब भित्र खोल जाँदैन त्यो सटर।
यो काम छैन अहिले, घाम टलक्कै टल्किरहेछ अनि घर फर्किनु पर्ला जस्तो छ फेरि।
ए कति राम्रो देखिँदो रहेछ मै हेरौँ त्यहाँ। ए
ल ल ल ल दिदीहरू, हाई हाई हाई, अनि बाई बाई।
दामी देखेको छ
हाम्रो काम भएन है।
भएन छुट्टी।
तपाईँहरू सोसल वर्क गर्नु गएको होइन?
अनि हो नि, अब हतियार तपाईँसँग थियो त
खै त हतियार यस्तो खै त नि।
त्यस्तो, अब हामीहरू त यी नङ छ नि त।
हाम्रो चाहिँ आजको सोसल वर्क चाहिँ एकदमै घाम भयो, अनि कोही पनि आउनु भएन कि, अनि क्यान्सल भयो होइन। क्यान्सल भएन नि भरे आउँछौँ।
अब हाम्रो चाहिँ हाम्रो तर्फबाट चाहिँ सकेको, अब क्यान्सल पनि भन्न मिल्दैन।
हाम्रो तर्फबाट चाहिँ आएको, तर अब हामी चाहिँ भरे 3 बजे 4 बजे चाहिँ आउनुपर्छ फेरि, एकछिन शीतलमा आउन,
अब हाजिरी लगाएकै हो, यहाँ त धेर सकिँदैन हामीले। तपाईँले हाजिरी लगायौँ हामीले चाहिँ, अब अरूले गर्दै गर्छन्।
किनकि कोही पनि हुनुहुन्न अहिले। अब यस्तो घाममा हुनु पनि अब हामी पो घरमा थियौँ र होइन, कोही कहाँ जानुभएको हुन्छ।
त्यहाँ किताब लिनु पर्यो नि। छ त यहाँ। ए हो, लिएर आउनु त, मै पठाउँछु ल।
शिव गुरुको के को बुक?
यहाँ हाम्रो शिव चर्चा हुँदैछ।
ए ए त्यसको भेला हो।
त्यसको बेला त्यहाँ त्यही भएर भेला भएको सबै।
ए ल ल,
दिउँसो यसो एकछिन भेला हुन्छ, यहाँ तिन ग्रुप भयो।
ए ल ल ठिकै छ त, अनि हुँदै गर्नुपर्छ।
शिव चर्चा हुन्छ।
ल गएँ गएँ दिदी, ल बाई, भरे जानुपर्छ 4 बजीतिर। हाम्रो अब सोसल वर्क यति नै भयो, 4 बजीतिर जाने भयौँ होइन। कोही पनि छैन, अनि के गर्नु बसेर। म चाहिँ अब एकछिन दिदीकोमा जान्छु अहिले। दिदीले नि साह्रै गुनासो गर्नुभयो आज, हाम्रो दिदी हिजो साह्रै बिरामी हुनुभयो अरे दिल्ली दिदी। सो नि हामी चाहिँ दिदीको घर जानुपर्ने हुन्छ, दिदीलाई भेट्ने ओर्ने। भाइ बुहारी आएको छन् अरे, कोसेली ल्याएको छन् अरे, के के कोसेली ल्याएको छन्, खानु पर्यो पहाडको कोसेली। गाइज यो चाहिँ होइन मैले मेरो आर्ट हो क्या यो चाहिँ। अनि बक्सामा यत्तिकै लावारिस तरिकाले बुढोले राखिदिएर हेर्नु नि मेरो हालत के भयो। मेरो बुद्धको भगवान्, मेरो बुद्ध फोटो ला किमा किमा भएछ नि हौ, थेत्तरी के मतलब यो। हेर टेपले टाँसेको नि। यी यो चाहिँ यस्तो थियो, यो चाहिँ बुद्धको टाउको हो, कान हो। अनि यताबाट मुनि गएर चाहिँ यो बुद्ध भगवान् चाहिँ यसरी रुख थियो, यो रुखको अगाडि यी खुट्टा यसरी पलाटी कसेर बसेको थियो होइन। अनि यस्तो थियो, एक पाटा यति मात्रै रह्यो, यो त प्लातप्लुत भएछ, कामै भएन। यो बुद्ध चाहिँ मैले कहिले बनाएको थिएँ भने नि, जब मेरो घरको अगाडि डोर बनाएको छु नि, यी आँखा, एउटा आँखा, अनि यो हात यसो गरेर बसेको, यसो यसो यसो, यहाँ देखाउ न, हात यस्तो गरेर बसेको थिएँ। यहाँ चाहिँ यो हात पनि छ होइन। यस्तो बिजोग भएछ, प्लात प्लुत भएछ नि हौ, एउटा नामो निशानै रहेन मेरो आर्टको कोही, मेरे आर्ट की कोही इज्जतै नै रही।
इज्जत।
एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँ छ, भएन। अनि
खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँ छ,
कुसनको हालत यस्तो भएछ।
बिगेर पुरा।
यहाँ हेर न, यहाँ तिम्रो पापाको त्यो उयो स्लिपिङ ब्यागको भित्र यो के हो, जरा जस्तो सेतो सेतो के आएको यो?
के हो यो?
स्लिपिङ ब्यागको भित्र हो ओढ्ने, यो के भयो
मलाई थाहा छैन।
सेतो, यो के हो? डसना पनि भिजेर यस्तो भएछ हेर, ढुडी आएछ।
ए, यो त त्यो छोटो छ दिवान बेडको थियो नि।
दिवान बेडको होइन त्यो सानो उयो फलामको, यता देखा त,
इ पापाले एउटा जुत्ता राख्नुभएको थियो, अब यो त मेरो भयो, अब यो प्यान्ट पनि मेरो भयो।
यो पनि धुनु। इलास्टिक यस्तो छ, तिमीलाई अट्दैन। खास भन्नुपर्दा चाहिँ नि यो बक्साहरू चाहिँ हामीले पठानकोटबाट हामी जब युनिटबाट चाहिँ आउँदै थियौँ तब आफ्नो सामानहरू सबै गमरङ गमरङ हालेर यो दुईवटा ठुल्ठुलो बक्सा छ होइन, 2x4को, अनि यसमा चाहिँ हालेर ल्याएको थिएँ। अनि अब अस्ति अब पुरा घर रिनोभेट गऱ्यो ओऱ्यो, अनि सामानहरू सबै मेरो अब झ्याल ढोकाहरू पनि पुरा बच्यो नि त, यस्तो बेडहरू भयो, टोइलेटहरू यिनीहरू बचेको छ कि। अनि पहिला चाहिँ मैले बक्सा यहाँ राखेको थिएँ हो, अहिले चाहिँ अब यो टेबलहरू भयो, यो सबै चिजहरू यहाँ ल्याएर राख्ने हुँदाखेरि चाहिँ मेरो यो बक्सा राख्ने ठाउँ भएन। अनि मैले चाहिँ यहाँनिर यो प्लास्टिकले ढाकेर यसरी राखेको थिएँ। पुरै पानी पसेछ यो बक्सा त झन् साह्रो पुरै कुहिएछ सामानहरू।
होइन अरूको
अब यहाँ यी कपडाहरू यस्तो हालतमा छ।
ए
अनि मेरो चाहिँ यो यस्तो छ,
यो यो त सेफ छ।
मैले यसरी यो उयोहरू बनाउँथेँ कि
आफू चाहिँ हेर्नु न।
फेसन डिजाइनर सिक्दै थिएँ अनलाइनबाट लकडाउनको बेलामा, फेरि त्यत्तिकै भयो अनि छोडिदिएँ हो फेसन डिजाइनर पनि। अनि यहाँ चाहिँ मेरो पल्टनमा सिकेको टेडी बियरहरूको क्याटलगहरू छ, यहाँ चाहिँ ड्राफ्ट छ टेडी बियरहरू पुरै हेर्नु न। अनि कुसनहरू, केटीको बाल पछाडि उयो छ के बाँधेको छ, त्यही भएर अगाडिबाट हेर्दा चाहिँ गन्जा जस्तै देखिन्छ।
छ्या, यो केटीको बाल चाहिँ के हो? हजुर आफै हेर्नु, आफैले बनाउनु भयो
म त बनाएको त कसले बनाउँछ र।
अनि हाललाई खुदलाई बनाउनु भएको।
यो सबै मैले बनाएको। अनि एउटा यस्तो आउँदो रहेछ कि जोस जागर भन्ने कुरा नि हुँदो रहेछ क्या। एक जमानामा मलाई पनि हो यस्तो आएको थियो। यो चाहिँ प्राइमरी कलरलाई चाहिँ मिक्स गरेर निकालेको कलरहरू निकाल्दै थिएँ। यो चाहिँ छोडेर अर्कोपट्टि मैले गरेको छु, यो चाहिँ होइन। ए बिजोग हेर्नु न, त्यहाँ मेरो पुरानो थोत्रे ब्ल्याङ्केट थियो, अनि यसको चाहिँ फरको लोभ लागेर चाहिँ मैले राखेको थिएँ नि त बक्सामा, अनि कुहिएर त सबै कालो भएछ नि हौ, के गर्नु, काम छैन अब। हेर्नु न यहाँ पुरै कालो भएछ, च्यातिएर पुरा पुरुक मक्किएछ। यहाँनिर सबै यो दिने अरूलाई दिनु पर्यो भनेर कपडाहरू राखेको थिएँ यो ब्यागहरूमा, यिनीहरूमा सबै कुहिएछ, कुहिएछ होइन, पानीहरू परेर ढुडी परेछ। यहाँ त पानीहरू परेको छैन एउटा बक्सामा त, अर्कोमा चाहिँ पुरै लगभग सबै यो भयो स्लिपिङ ब्यागको भित्री इनर भयो, यो कुसन योहरू चाहिँ पुरा एउटा ब्याग बक्सामा थियो होइन, त्यो एउटाको चाहिँ पुरै यसरी भिजेछ। अरू लगभग उयोहरू चाहिँ यो पनि त्यो एउटा भिजेको बक्सामा थियो, यो चाहिँ अर्को बक्सामा थियो, डसना पनि झन्न भिजेन रहेछ होइन। अनि एउटा सानो डसना चाहिँ फेरि त्यो भिजेको वाला बक्सामा परेको रहेछ। यसलाई चाहिँ के भएछ भने यस्तो भएछ, अलिअलि ढुडी आएछ। अब यो चाहिँ घाममा मजाले सुकाउनु पर्ने हुन्छ, आज घाम लागेको मौकामा। बर्बाद भएको छ।
के हो?
त्यो मेरो सामान हो क्या बाबु, नचला न। बादलको चाहिँ खतरा नक्सा आएको छ क्या यहाँबाट चाहिँ होस् हेर्दाखेरि, होइन त नजारा क्या दामी देखिएको छ। यो चाहिँ मेरो छतबाटको नजारा हो। यहाँनिर चाहिँ अब मेरो हो यो बक्रमहरू नि खोज्दै थिएँ क्या मैले त्यो ब्याग बनाउनुको लागि। मलाई एउटा पोटली ब्याग बनाउनु छ होइन, एउटा ब्लाउज बनाएको छु मैले चाहिँ, ढाकाको डिजाइनको कपडा छ, गुराँसको फुल भएको, लाली गुराँसको, त्यसको ब्लाउज बनाएको। अनि त्यसको सेटमा चाहिँ एउटा पोटली ब्याग बनाउँछु भनेको थिएँ। यहाँनिर मेरो ड्रागन फ्रुट चाहिँ बल्ल यतिको पाकेछ। यहाँभित्र त के फ्रुट होला र, यो जत्रो भयो त्यत्रोमा पाकेको, रातो मात्रै भएछ, केही छैन होला यसको गुदी, मलाई यस्तो लाग्दैछ। यो चाहिँ हो बक्रम। अब म यो बक्रम युज गरेर चाहिँ मेरो पोटली ब्याग बनाउँछु है त गाइस, एक दिन हजुरहरूलाई देखाउने छु बनाएर, बनाइसकेर देखाउँछु।
यो के हो?
अनि मैले चाहिँ यस्तो पनि किनेको थिएँ क्या पल्टन बस्दाखेरि। अनि यो चाहिँ मैले कडाईहरू गर्नु सिक्दै थिएँ नि त, नतान न, कडाईहरू गर्न सिक्दै थिएँ। अनि यो रिङहरू किनेको थिएँ पुरै। अनि यो कपी चाहिँ ड्राफ्टको, यो चाहिँ मैले उयसको लागि किनेको, के भन्छ यो फेसन डिजाइनिङ सिक्दाखेरिको यसरी डिजाइनहरू बनाउनु पर्थ्यो नि त। यो चाहिँ नेक डिजाइन हो एउटा, यो नेक डिजाइन
कसरी बनाउनु
यस्तो हुन्छ। यो एउटा नेक डिजाइन हो, यो चाहिँ सेम डिजाइन, यो अलिक ठुलो गलाको बनाएको मैले। अनि यो चाहिँ यो वाला डिजाइन, यो होइन कुन चाहिँ डिजाइन थियो मैले बनाएको, यो भाँचिन्छ रिङ नगर है। ए यसलाई यसो सिधा गर त बेटा, सिधा गला। यो चाहिँ मैले यसरी बनाएको थिएँ क्या, यता यता छ गला, यहाँ पक्र न दुई हातले। यो चाहिँ मेरो नेक डिजाइन सिक्दाखेरि मैले चाहिँ यो अनलाइनमा सिक्दै थिएँ क्या, यस्तो फेसन डिजाइनिङको कामहरू गर्दाखेरि। यो चाहिँ सबै अनलाइनबाटै सिकेको हो नि त मैले चाहिँ। अनि यसरी झुम्काहरू बनाऊ,
भुल्नु पनि भयो होला नि, भुल्नु पनि होला नि।
भुल्दैन भुल्नु त अब यस्तो छ। बिजोग भयो, हरि बिजोग। दिदी बिरामी हुनुहुन्छ, दिदीलाई भेट्न जानुपर्ने हामी चाहिँ अब।
को दिदी?
यहाँ धागोहरू छ पुरा मेरो
को दिदी?
दिल ठुलो मम्मी। यो चाहिँ म हेर्नु न यस्तो गर्छु कि कामहरू पुरा पैसा त यस्तोमा जान्छ नि त मेरो। के सोचेर यो मैले दिवालीमा चाहिँ झुन्ड्याउँछु भनेर सयपत्री फुल नरोपेको साल चाहिँ यस्तो गर्छु कि मैले सयपत्रीको माला बनाएको हेर्नु गाइस। अब यसरी चाहिँ अनि कम्तै धागो जाँदैन रहेछ, अनि वेस्ट भएन त। त्यही भएर मैले चाहिँ अब यो काम पनि यत्तिकै छोडिदिएँ, बन्द गरिदिएँ। अब चाहिँ म जान्छु दिदीलाई भेट्न। त्यहाँ पूजा दिदी पनि रेडी हुनुहुन्छ, म पनि अब दिदीलाई भेट्न जाँदैछु। बिस्कुट यत्तिकै छोडिदिन्छु होइन। मेरो देखिहाल्नुभयो बिजोग, मेरो बुद्धको फोटो चाहिँ जो अगाडि मैले मेरो घरको अगाडिको फ्रन्ट डोर छ नि, हो त्यो डोरमा चाहिँ मैले आफै यो ड्र गरेको थिएँ नि त दुईवटा चार्ट पेपरमा। अनि त्यहाँबाट बिचमा चाहिँ टेप लगाएर अनि त्यो मिस्त्रीले चाहिँ त्यही ड्रलाई चाहिँ छापेर डोरमा चाहिँ प्रिन्ट गरेको थिएँ नि त। सो त्यही हो, माया लागेर चाहिँ मैले यसमा चाहिँ कलर गर्नु चाहिँ आउँदैन नि त मलाई, फेरि कलर गर्ने आइडियै थाहा छैन क्या। ड्रइङहरू चाहिँ गर्छु म होइन, ड्रइङ चाहिँ बनाउँछु तर कलर गर्ने आउँदैन। मैले प्र्याक्टिस चाहिँ कहिले आउँदैन भन्दै भन्दै यत्तिकै बसेँ कि प्र्याक्टिस चाहिँ नगरी। सो यस्तो मेरो बिजोग भयो, मलाई पुरा माया लागिरहेको थियो यसको चाहिँ। अनि अस्ति पनि राख्ने बेला पनि ए यसलाई अब कलर गर्नुपर्छ बुढो, यसलाई कलर गरिदिनु ल, अनि ठुलो फ्रेम गर्छु भन्दै गरेको कथै भयो, अब सत्यनाशै भयो। ल छोराले चाहिँ यहाँ के गर्दैछ, धागो पुरा बिगार्दैछ, अनि मैले कराएर त्यहाँ बनाउनु लागेको छु। ल जाउँ, आऊ। त्यो धागोलाई भिजेको छ, यो धागो लिएर आऊ तलै। यो बक्स योलाई पनि उता उसमा घाममा। सो गाइज, म चाहिँ अहिले जाँदैछु दिलु दिदीकोमा। दिदी बिरामी हुनुहुन्छ, अघि पनि भनिहालेँ। अनि मेरो चाहिँ ऊ छतको हालत यस्तो बिजोग भइरहेको छ, पुरा सामानहरू छरिरहेको छु। अनि भरे आएर फेरि उठाउनु पनि पर्नेछ। ए हँसिया लिएर जाँदैछु फेरि। अब उता उतै सोसल वर्क पनि हल्का गरेर आउनु पऱ्यो नि त, फेरि आएन भन्ने हुन्छ। अघि पनि गएको देखिहाल्नुभयो तपाईँहरूले, गएर फर्केको कोही पनि नआएर। म चाहिँ पूजा दिदीसँग जाँदैछु। दिदी काम काम काम, आहा फुल फुल्न आँटेछ दिदीको यहाँ। उयो फुल चाहिँ फुल्न आँटेछ। अब कुन कलर, पिङ्क कलर त होला यो। फुल्ने बेला हुन आँटेछ, कोपिला लाग्दैछ पुरै। को निस्किनु भयो? आउनुभयो। बाफ्रे, हिजो त्यस्तो आज यस्तो नि। अब हात अड्क्यो, हात अड्क्यो अब मेरो। कहिले नि
उठा बस गर्दै।
जाऊ, हात अड्क्यो मेरो। ल दिदी आउनु हुँदैछ, अनि हामी गइहाल्ने। म चाहिँ अहिले फेरि आउनु जानु भ्याउँदिनँ भनेर हँसिया पनि बोकेर हिँडेको छु कि। अलिअलि घाँसहरू काट्नुपर्छ नि त। हिजोको मौसम त्यस्तो, आजको मौसम यस्तो। अनि शक्तिमान, ओ my God, साँच्चीकै सक्यो त। म चाहिँ लड्यो भने यो हँसियाले रोपी पठाउँछ होला। जाग्दैछ त यो फुल त अहिले त मेरो। म चाहिँ दिदीकोबाट आएँ। यो चाहिँ के लिएको भने नि पारिजातको फुल हो। यो चाहिँ अस्तिदेखिको सानो बिरुवा थियो, राखेको राखेको दिदीकोमा, अनि अहिले चाहिँ लिएर आएँ होइन। अनि यो चाहिँ त्यो गेट फुल के भन्छ, झुप्पा झुप्पा फुल्ने फुल हो, के हो नाम चाहिँ थाहा छैन होइन। अनि यो चाहिँ छ खोर्सानी, डल्ले खोर्सानी, दिदीको भाइ बुहारीले पाहाडबाट ल्याउनु भएको अरे। अनि हाम्रो चाहिँ आज पनि सोसल वर्क भएन। बिहान त अब 12 बजे फर्केको, फेरि 4 बजे पनि हुन्छ कि भनेको भएन। हामी चाहिँ फर्क्यौँ यत्तिकै, सोसल वर्क भएन। अनि यो चाहिँ अब मेरो फुलहरू छ होइन। अब यो फुलहरूलाई चाहिँ अहिले म एकछिनमा रोपिहाल्छु पछाडिपट्टि लगेर। गाइज, अब चाहिँ रात परिसकेको छ। हाम्रो बिस्कुन यसरी यहाँनिर चाहिँ उठाउनु पर्ने हुँदैछ। हाम्रो चाहिँ यहाँ अब पहिला यहाँ थन्के मन्के गरिहाल्नु पर्यो है त। सो साथीहरू, आज चाहिँ हामी आमा छोराले छतमा गएर के के गऱ्यौँ होइन, मेरो चाहिँ के के काम बिग्रेछ अनि म कहाँ कहाँ गएँ, के के गरेँ भनेर हजुरहरूले त देखि नै हाल्नुभयो। सो आज चाहिँ अनि आमा छोराले माथि छतहरू पुरा फेरि सामानहरू उठायौँ, भित्र राख्यौँ। फेरि भोलि चाहिँ अब घाम लागेपछि फेरि सुकाउनु पर्ने हुन्छ नि त। सो हामीले चाहिँ भित्र थन्के मन्के गरेर चाहिँ तल आएर खानापिना खाइसक्यौँ। सो अनि आजको लागि मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै धेरै साथ अनि सपोर्ट अनि माया दिन पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.